दर्शकवृन्द, सुदूरपश्चिम बैतडी लगायत अन्य जिल्लाहरूको अग्ला अग्ला पहाडका निकै डरलाग्दा भिरपाखामा रहेका कच्ची सडक हुँदै करिब 12-13 घण्टाको लामो दूरीमा यात्रा गर्दै महेन्द्रनगर धनगढीसम्म सवारी साधन मजाले चलाउँदै आइरहेकी 21 वर्षीय रबिना चन्द, जसले सानैदेखि फोटोग्राफर बन्ने सपना बोकेकी थिइन्, तर घरको जिम्मेवारीले उनलाई यति बेला ड्राइभर बनाएको छ। यसरी सपना एकातिर र जिम्मेवारी अर्कोतिर हुँदा उनको मनभित्र जतिसुकै दुःख पीडा भए पनि बाहिर हाँसेर जीवन जिउन सक्नु नै ठुलो कुरा हो भन्दै यस्तो कुरा सुनाइन्।
हाँसिराख्नुपर्छ के, मान्छेलाई महसुस गराउनु पर्यो कि यसको जिन्दगीमा पीडा दुःख केही छैन भन्ने जस्तो महसुस गराउनु पर्यो। सपनाको लागि कहिलेकाहीँ रुनु परेन, पर्छ नि कहिलेकाहीँ त रोइदिएको।
रुनु भयो त्यति बेला? एक्लै रुनुभयो?
अनि कसलाई ल्याउन्थ्यो, पुरा समाजलाई इकट्ठा गर्ने। धेरै छन्, म धेरैचोटि रोएको छु, एकचोटि भए पो याद गर्ने।
सुरुमा चलाउँदाखेरि गाडी स्टिङमा हात लाउँदा बित्तिकै कहिले पनि डराएन, यता जान्छ कि उता जान्छ कि यता गर्छ कि भन्ने कहिले डराएन भन्नुहुन्छ तपाईँ त?
डराएको छैन म, अनि डराएको छैन, डराया हुँ कसरी भनौँ म। जब ह्याबी चलाउँछु तब बिहे पनि हुन्छ, साँच्चै हो।
अनि साँच्चै हो नि,
पहिला त मुटु दरिलो हुनु पर्यो,
दरिलो हुनु पऱ्यो,
मेरो जस्तै
मेन कुरा मुटु चाहियो, त्यसपछि
मुटु चाहियो। त्यसपछि मुटु भएपछि सब पुग्छ, हिम्मत आँट हौसला सब हुनुपर्छ।
सब हुन्छ। के भन्नुहुन्छ त तपाईँहरू जस्तै महिलाहरू धेरै हुनुहुन्छ कि हिम्मत आँट नभएर हो कि भएर हो कि धेरै पछि पर्नुहुन्छ कि आफूले आफूले कमजोर सम्झिनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति साहस हिम्मत आउनको लागि केही सन्देश दिनुहुन्छ?
ना सब बिहे गर्नु लाग्छन्, के सन्देश दियो? सन्देशै छैन।
राम्रो के के कुरामा राम्रो, बानी व्यवहार राम्रो,
अनुहार राम्रो नभए पनि बानी व्यवहार राम्रो हुनु पर्यो। अनि
अनि तपाईँलाई चाहिँ कस्तो खालको मान्छे मनपर्छ, कस्तो खालको मान्छे चाहिँ मेरो जीवनमा आए मेरो लागि जीवन सहज हुन्छ भन्ने लाग्छ तपाईँलाई?
मलाई त केही लाग्दैन
होला नि त, के लाग्दैन त नभन्नु न। अब यो उमेरमा भएपछि त हुन्छ नि त, यस्तो खालकोमा यस्तो आनी बानी, यस्तो जागिर गर्ने खालको, यति पढाएको लेखेको, यस्तो पेसा गर्ने मान्छे
होइन, जागिर त नभए पनि भइहाल्यो। अब म गाडी चलाउँछु होइन, त्यो जागिर सागिर त पैसा त भइहाल्छ, केही छैन, तर मलाई बुझ्नु मात्र पर्यो के।
भनेको तपाईँको मनमा के छ भने, तपाईँको मनमा चाहिँ के छ भने जागिर नखाओस् म ड्राइभर गरेर पाल्छु,
नै होइन, त्यस्तो पनि नै छैन।
त्यो पनि त होला नि तपाईँको मनमा
त्यसले होइन, अब त्यस्तो भन्न खोजे होइन कि त्यसले पनि गरोस् केही, ठुलो काम नभए पनि सानो भए पनि होइन, कामलाई कोही ठुलो कोही सानो त भन्दैन। अब त्यसले पनि गरोस्, मैले पनि, दुइटैले बुझ्ने एकअर्कालाई, त्यही हो, अरू केही होइन।
होइन नि?
बुझ्ने अनि माया गर्ने भए चाहिँ भइहाल्यो।
त्यसो भए यो त गाडीको विषय भयो है, अब अर्को विषयमा जाउँ ल, हस् है।
हजुर हुन्छ हुन्छ
अब तपाईँ हाँस्या हाँसे गर्नुहुन्छ, म झन् अब हँसा हाँसे गर्छु ल है।
हुन्छ।
हेर्दाखेरि सानसानी होइन, होची होची, त्यति डल्ली त नभनौँ, डल्ली हुनुहुन्न, पातली पातली ठिकठाक ठिक्कको हुनुहुन्छ होइन, त्यति पातले पनि हुनुहुन्न, त्यति होची हुनुहुन्न।
पातली पनि छैन नि, मोटी छु।
तर एक हिसाबले हेर्दाखेरि गाडी चलाउने मान्छे देख्दाखेरि म पनि पहिलोपल्ट तपाईँ देख्दा झस्केँ कि यति सानो मान्छेले यस्तो गाडी चलाउँछ र भन्ने जस्तो लाग्यो कि होइन। अरूले पनि भन्न त भन्नुहुन्थ्यो होला, तर यति राम्री मान्छे होइन गाडी चलाउँदै गर्दाखेरि खै कसैसँग नजर ठोके कि ठोकेर अहिलेसम्म तपाईँको ठोके छैन?
नै ठोकिया छैन, नै नै अब ठोकियो होला नि, ठोकिन लागेको छ।
कसैसँग ठोके छैन? 21 वर्षसम्म ठोकेन अझै। तर तपाईँको गाउँतिर के मैले सुनेको सानो उमेरमा बिहे गर्छन् रे, कति वर्षमा?
हो, सानै उमेरमा गर्छन्, 18, 17, 16, 15मा त खै भएको छैन होला, तर हुन्छ 15मा पनि।
16, 15। त्यही त, यो उमेरमा बिहे गर्ने, अब त्यो मैले फेरि चाँडै बिहे गर्नुपर्छ भन्ने होइन है, बिहा चाहिँ पछि गर्नुपर्छ, तर एउटा समाजको कुरा जोड्न मात्रै खोजेको हो। यहाँ चाहिँ सानो उमेरमा बिहे गर्दै गर्दाखेरि तपाईँ यति राम्री मान्छे, यति मेहनत साहसी मान्छे होइन, कसैले देख्यो भने कसैले लोभ लाग्ने, पछि लाग्ने, जिस्काउने गरेनन् अहिलेसम्म?
नै गरेको छैन।
साँच्चै भने होइन होला, तपाईँ ठग्या होला मलाई।
हजुर होइन, साँच्चै भनेको
अहिलेसम्म कुनै मान्छेले तपाईँलाई म तिमीलाई मन पराउँछु, तिम्रो म चाहिँ जीवनसाथी बन्छु भन्ने खालको कसैले कुरा गरेको छैन?
छ, तर मैले नै भनेको छु।
छ? तपाईँ नाइ भनिदिनुहुन्छ?
हजुर
किन तपाईँलाई मन परेन कि अथवा के हो, मान्छे मन परेन कि तपाईँलाई
मान्छे मन नपरेर होइन कि अब घरमा समस्या छ नि, बाध्यता बुझ्नुपर्छ, त्यही हो, अरू केही होइन।
के भन्ने? ए भनेपछि घरको समस्याले गर्दा आफ्नो मनमा भएको मान्छेलाई पनि नाइ भन्नु परेछ हो।
नाइ भन्ने।
भन्नु त्यसो भए घरको मान्छेको घर ज्वाइँ कस्तो चाहिने तपाईँको लागि जीवनसाथी
अब उनलाई थाहा होला नि, घरको मान्छेलाई, घरवालाले खोजिदिन्छ त।
सोध्नु भएको छैन अहिलेसम्म?
नाइ सोधेको छैन।
कहिले कहिले त कुरा हुन्छ होला त।
सोधेको छु।
के भन्नुहुन्छ, कस्तो खालको मान्छे चाहियो भन्नुहुन्छ?
राम्रो मतलब
राम्रो, के के कुरामा राम्रो, बानी व्यवहार राम्रो।
अनुहार राम्रो नभए पनि बानी व्यवहार राम्रो हुनु पर्यो। अनि
अनि तपाईँलाई चाहिँ कस्तो खालको मान्छे मनपर्छ, कस्तो खालको मान्छे चाहिँ मेरो जीवनमा आए मेरो लागि जीवन सहज हुन्छ भन्ने लाग्छ तपाईँलाई?
मलाई त केही लाग्दैन।
होला नि त, के लाग्दैन त नभन्नु न। अब यो उमेरमा भएपछि त हुन्छ नि त, यस्तो खालकोमा यस्तो आनी बानी, यस्तो जागिर गर्ने खालको, यति पढाइ लेखेको, यस्तो पेसा गर्ने मान्छे
होइन, जागिर त नभए पनि भइहाल्यो। अब म गाडी चलाउँछु होइन, त्यो जागिर सागिर त पैसा त भइहाल्छ, केही छैन, तर मलाई बुझ्नु मात्र पर्यो के।
भनेपछि तपाईँको मनमा के छ भने, तपाईँको मनमा चाहिँ के छ भने जागिर नखाओस् म ड्राइभर गरेर पाल्छु,
नै होइन, त्यस्तो पनि नै छैन।
त्यो पनि त होला नि तपाईँको मनमा,
त्यसले होइन, अब त्यस्तो भन्न खोजे होइन कि त्यसले पनि गरोस् केही, ठुलो काम नभए पनि सानो भए पनि होइन, कामलाई कोही ठुलो कोही सानो त भन्दैन। अब त्यसले पनि गरोस्, मैले पनि, दुइटैले बुझ्ने एकअर्कालाई, त्यही हो, अरू केही होइन।
होइन नि?
बुझ्ने अनि माया गर्ने भए चाहिँ भइहाल्यो, जिन्दगी आफै काटिन्छ।
भनेपछि
पैसा पैसा भन्ने हुँदैन के हरेक कुरामा।
तपाईँको मन मर्म पीडा चाहिँ बुझ्नु पऱ्यो उसले, होइन त?
हजुर।
माया चाहिँ गर्नु पऱ्यो, त्यसपछि बाँकी कुरा सब फिट हुन्छ है। को होला त यति राम्रो मान्छे पाउने भाग्यमानी मान्छे कस्तो होला त? सायद अलिकति कल्पना गर्नुहुन्छ?
थाहै गरेको छु, गरेको छैन।
गर्नु भएन। अब कहिले गर्ने त, यो उमेरमा नगरेर कहिले गर्ने त?
अब भर्खर त 21 लाग्यो, अब गर्नु परेन। 22 23 24मा हुन्छ बिहे, नत्र केही छैन, बिहे भइहाल्छ।
हो भनेपछि बिहे गर्नु र ह्याप्पी गाडी चलाउनु बराबर हुन्छ क्या तपाईँको? हुनसक्छ
जब ह्याबी चलाउँछ तब बिहे पनि हुन्छ।
अनि साँच्चै हो नि।
साँच्चै हो,
अनि बिहेमा चाहिँ हामीले खबर गर्न नबिर्सिनु नि है।
हुन्छ, किन बिर्सौँला म।
त्यसो भए जीवनमा कोही छैन भन्नुभयो, अब तपाईँले भए जस्तो सोचे जस्तो मान्छे पनि भेट्नुहोस् होइन। कहिलेकाहीँ यो उमेर हो नि त, उमेरमा चाहिँ रमाइलो कुरा पनि गर्नुपर्छ होइन, अन्यथा नलिनु होला है।
मिलेपछि भन्या र सोच्या जस्तो मिल्छ र दुनियाँमा? खै नै,
पिर्ता मान्नु भएको छैन नि मैले भने है, त्यो नमान्नु होला। तपाईँ हाँसी हाँसी हुन्छ कहिलेकाहीँ, यो हाँसिराख्ने अनुहारमा, यो मुस्कान दिइरहने ओठमा होइन, कहिलेकाहीँ आँखाबाट आँसु झर्छ झर्दैन कहिलेकाहीँ?
पीडा त मनमा हुन्छ नि, बाहिर किन झर्छ कहिलेकाहीँ
कहिलेकाहीँ झर्छ, कुन बेला झर्छ?
झर्छ, त्यो त थाहा भएन। तर मनमा अब बाहिर हाँसिराख्नुपर्छ के, मान्छेलाई महसुस गराउनु पर्यो कि यसको जिन्दगीमा पीडा दुःख केही छैन भन्ने जस्तो महसुस गराउनु पर्यो।
कहिलेकाहीँ छ त्यस्तो दिन तपाईँलाई चाहिँ सम्झन लायक एउटा चाहिँ स्मरण रहने खालको एउटा चाहिँ दिन, जुन दिन तपाईँ पक्का निएर रुनु भएको छ?
धेरै छन्, म धेरैचोटि रोएको छु, एकचोटि भए पो याद गर्ने।
कहाँ कहाँबाट रुनु भएको छ, के गर्नु रुनु भएको छ भनिदिनु त?
कारण त भन्दैन, तर रुनु चाहिँ रोएको छु।
भनेपछि मैले बुझिसकेँ तपाईँको कुरा, मैले बुझिसकेँ हो।
होइन, के बुझ्नुभयो हजुरले भन्नु त?
कसैले तपाईँलाई धेरै दुःख दियो, पीडा दियो, धोका दियो,
धोका त दिएन मलाई, आफ्नै अब आफ्नै सम्झी सम्झी रुन आइहाल्छ त।
के भएर रुनुभयो?
धोका मात्रै कारण हुँदैन नि त रुनुको, एक मात्र कारण हुन्छ र?
के हो त्यसरी?
धोका दिनु मात्र कारण हुँदैन कहिले।
खै त अब के रहेछ तपाईँ भन्नु न,
कारण चाहिँ म भन्दैन, तर धोका दिनु चाहिँ एउटा कारण हुँदैन कहिले पनि।
कहिले पनि हुँदैन। मतलब कसैसँग मन नजिक भयो टाढा हुनु रोएको मन हो, दिन हो, त्यो पनि होइन।
होइन, त्यो पनि होइन, त्यो आएपछि त्यो कुरा आइगयो।
अनि घरको मान्छेले कहिले केही भनेको नमान्दा, भनेको चिज नल्याइदिँदा त्यस्तो चिजले हो,
होइन, अब त्यो अब हजुर त्यही हो,
आफूले सोचेको सपना पुरा नगर्न सक्दा, त्यही हो। मतलब त्यो कुरा गर्दै गर्दाखेरि भन्ला नि कसैले फोटोग्राफर बन्छु भने मान्छे गाडी चलाउँदाखेरि त्यो बेलामा रोए होला भन्ने होला फेरि,
त्यही त हो कारण।
त्यही हो।
हजुर,
आम्मामामा
सपनाको लागि कहिलेकाहीँ रुनु परेन, पर्छ नि कहिलेकाहीँ त रोइदिएको।
रुनु भयो त्यति बेला, एक्लै रुनु भयो?
अनि कसलाई ल्याउँथ्यो, पुरा समाजलाई इकट्ठा गर्ने।
के भन्नुहोस् त, मनमा के चाहिँ पिर पऱ्यो त्यसरी रुनु पर्ने?
त्यो चाहिँ भन्दैन, भने त मैले भर्खर।
मनमा के नि मनमा के कुरा खेलेर अनि त्यसरी आँखाबाट आँसु झऱ्यो भन्नु
अब मन त हो, के के पो खेलाउँछ मनमा, आँखाबाट आँसु झरिहाल्छ, आँसु त एउटा त्यो पनि झरिहाल्छ।
भनेपछि फोटोग्राफर बन्न नपाउँदा त्यति धेरै पीडा छ तपाईँको।
हजुर,
भनेपछि अझै पनि त फोटोग्राफर बन्छु भने पनि त के फरक पर्दैन नि त। तपाईँको गाडी यता पनि छँदैछ, तर प्लस त्यो पनि बन्न सकिन्छ होला नि त, सम्भावना त होला नि।
बन्न सकिन्छ।
तर पाहाडमा चाहिँ सम्भावना कम छ नि फेरि, बुझ्नुभयो?
बुझे
पाहाडमा चाहिँ अलि भन्ने ठाउँमा जानु पाउँदैन, गाडी कहिले के हुन्छ, बजारतिर चाहिँ सम्भावना छ हो।
छ।
अनि पढाइलाई बिट मार्नु भएको हो तपाईँले?
हजुर,
अब पढाइ त्योभन्दा माथि नलैजाने,
लैजाने जोइन गर्ने हो ब्याचलर।
जोइन गर्ने हो?
हजुर
त्यही त अब बिचमा चाहिँ यही गाडी चलाउनु पर्यो, काम घर आएपछि काम अथवा घर व्यवहारले जिम्मेवारीले गर्दाखेरि छोड्नु भएको।
हजुर
अब चाहिँ पढ्नुहुन्छ।
हजुर।
अब चाहिँ पढेपछि के छ, अरू केही प्लस पोइन्ट, केही अरू केही बन्छु कि भन्ने केही सोच विचार आउँछ?
छैन, त्यही फोटोग्राफी मात्र हो लास्ट।
छैन। मतलब आफ्नो ज्ञानको लागि, आफ्नो क्षमता वृद्धिको लागि नै पढ्ने हो है।
हजुर
ल अब यसरी सानो मान्छे भए पनि गाडी ठुलो चलाउनुहुन्छ होइन, छोटो मान्छे भए पनि लामो दूरीको गाडी यात्रा गराउनुहुन्छ हो।
हजुर
अब राम्रोसँग यात्रा गर्नु होला, गराउनु होला होइन। अब प्रायः जसो यहाँबाट महेन्द्रनगर धनगढी त निकै टाढा छ नि त।
हजुर।
अब हामी बाइकमै हिँड्दाखेरि थकाइ लाग्छ, झन् तपाईँलाई चाहिँ कति लाग्छ होला, तपाईँ त झन् सानो मान्छे। अब यसरी चलाउँदै गर्नुहुन्छ। अब तपाईँको सपना एकातिर भयो होइन, रहर एकातिर, बाध्यता अर्कोतिर भने जस्तै लगभग लगभग त्यस्तै भयो। त त्यसरी पनि नभनौँ, किनकि यो पनि एउटा राम्रो पेसा हो, एउटा राम्रो कर्म हो होइन। यसले पनि तपाईँलाई निकै नै राम्रो फोटोग्राफर भएको भए तपाईँलाई यसरी हामी खोज्दै आउँथ्यौँ र आउँथेन नि।
नै।
दुनियाँले चाहिँ 330 किन 333 भन्दैन थिए, आएर टिकटक बनाऊँ, भिडियो खिचौँ, फोटो खिचौँ भन्दैन थिए होइन।
हजुर हजुर
तपाईँ यसरी अलिकति फरक, अरू महिलाले भन्दा फरक काम गर्नुभएको छ त, अनि तपाईँले खोज्दै आएछौँ, अरू पनि आउँछन्, त्यही त होला।
हजुर।
के के हो र, त्यही हो नि।
त्यही हो, त्यही हो। हजुर।
अब के भन्नुहुन्छ त, तपाईँहरू जस्तै महिलाहरू धेरै हुनुहुन्छ कि हिम्मत आँट नभएर हो कि भएर हो कि धेरै पछि पर्नुहुन्छ कि आफूले आफूले कमजोर सम्झिनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति साहस हिम्मत आउनको लागि केही सन्देश दिनुहुन्छ?
ना, सब बिहे गर्नु लाग्छन्, के सन्देश दियो? सन्देशै छैन।
अब तपाईँ जस्तो ड्राइभर बन्नलाई मेन कुरा छोरी मान्छेले के गर्नुपर्छ भन्नुहोस् त्यसमा?
पहिला त मुटु दरिलो हुनु पर्यो,
दरिलो हुनु पऱ्यो,
मेरो जस्तै।
मेन कुरा मुटु चाहियो, त्यसपछि
मुटु चाहियो, त्यसपछि मुटु भएपछि सब पुग्छ।
सब हुन्छ।
हिम्मत, आँट, हौसला सब हुनुपर्छ क्या।
त्यो त तपाईँ त सुरुमा चलाउँदाखेरि गाडी स्टिङमा हात लाउँदा बित्तिकै कहिले पनि डराएन, यता जान्छ कि उता जान्छ कि यता गर्छ कि भन्ने कहिले डराएन भन्नुहुन्छ तपाईँ त?
डराया छैन म, अनि डराया छैन, डराया हुँ कसरी भनौँ म?
डराउँदा पनि कहिले डराउनुहुन्न नि?
हजुर।
टर्निङमा एउटै हातले स्टिङ यस्तरी घुमाइदिनुहुन्छ, म त हेरेको हेरी भयो अघि न। सधैँ यस्तै हो तपाईँ हो। त्यो बेला एउटा हातमा चाहिँ फोन यहाँ चाहिँ कानमा चाहिँ हुन्छ फेरि है तपाईँको। त्यो त यो उमेरले गर्दा पनि हो कि जस्तो लाग्छ मलाई शङ्का।
होइन, कतिखेर आइहाल्छ त, त्यस्तो होइन कि। अब पेसेन्जरको कल आउँछ, कतिखेर कसैको कल आउँछ, ड्याडीको आउँछ, मम्मीको आउँछ, कल चाहिँ रिसिभ गर्नु परेन, परेन परेन कि पर्यो
भनेपछि फोन गर्ने बानी अलिक अन्तै फोन गर्ने बानी त लागेको छैन नि, त्यस्तो चाहिँ नगर्नु ल।
छैन। हुन्छ।
यो उमेरमा त्यस्तो अझै गर्नुहुन्न, कसैले केही गरेर देखाउनुपर्छ।
हजुर
जीवनमा कसैले धोका दिएछ भने, कसैले हेला गरेको छ भने त्यो मान्छेलाई केही गरेर देखाउनुपर्छ ल, हुन्छ?
हुन्छ।
त्यस्तो सोच सक्छैन देखाउँछु भनेर छ हो।
छ।
भनेपछि जीवनमा कसैले कसैले केही न केही गरेको रहेछ हो, प्रश्न थाहा भयो है।
होइन।
ल त आयो, मिठो कुराकानी भयो होइन, तपाईँसँग भेटघाट भयो होइन, भाइरल मान्छेसँग भेट गर्नु पाइयो। आज हामी यो नेपाल र भारतको सिमाना नजिक पनि आयौँ। हामी तपाईँलाई खोज्दै आउँदाखेरि यो बैतडी जिल्लाको यो पञ्चेश्वर पनि घुम्न पायौँ, देख्न पायौँ। हामीले पनि आफ्नो देश, आफ्नो मातृभूमि कस्तो छ होइन। अब अलि सदरमुकाम के अरे राजधानीदेखि अलिक पछाडि परेको ठाउँ हो नि त यो जे भए पनि।
हजुर हजुर।
अब यहाँको अवस्था हेऱ्यो, देख्यौँ, खुसी लाग्यो। अब यति बेला तपाईँलाई धेरैजनाले हेर्दै हुनुहुन्छ होला। तपाईँको टिकटक मेन गरी टिकटक आइडी के छ भनिदिनु, सबैजना आएर फलो गरिदिनु होला, उहाँको भिडियो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, उहाँलाई अझ भाइरल बनाइदिनु होला, अझ धेरैजनाले आएर फोटो खिच्ने, टिकटक बनाउने वातावरण मिलाइदिनु होला। लागि तपाईँले टिकटक आइडी भन्नुहुन्छ कि
रुबिडन 371 ड्रिम गर्ल।
त्यहाँ गएपछि तपाईँको प्रोफाइल भेटिन्छ, त्यहाँ गएर के के गर्ने
हजुर। लाइक गर्ने, कमेन्ट, सेयर, कपलिङ, फलो सबै।
सबै गर्ने, दर्शक माया गरिदिनु होला। हुन्छ, यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ, हेरिरहेका दर्शकहरूलाई के भन्नुहुन्छ?
मलाई धेरै माया गरिदिनु होला अनि साथ सपोर्ट सधैँ गरिदिनु होला,
तपाईँको कामलाई पनि सपोर्ट गरिदिनु होला होइन,
सपोर्ट गरिदिनु होला मलाई पनि, मेरो कामलाई पनि, अनि मेरो टिकटक आइडीलाई पनि
आइडीले पनि। कहीँ कतै यो बैतडी पञ्चेश्वरको आसपासमा हुनुहुन्छ, गाडी बुकिङ चाहियो भने सम्पर्क गर्नुहोला।
सम्पर्क गर्नु होला।
कसलाई गर्ने? रुबी ढङ्गलाई हो।
मलाई रुबिडन 371 71, गाडी नम्बर म 1 ज 333।
371 गाडीको नम्बर चाहिँ 333। ल हुन्छ त, आयो कुराकानी गऱ्यौँ होइन, खुसी लाग्यो, मिठो लाग्यो होइन, मान्छे हाँसी खुसी होइन, सधैँ यसरी हाँसी खुसी रहनु है, हिम्मत साहस अझै पनि अगाडि बढोस्। अहिले चाहिँ छुट्यौँ, नमस्ते।
हुन्छ, नमस्ते।